जेनजी आन्दोलनका घटनाबारे छानबिन गरिरहेको उच्च स्तरीय जाँचबुझ आयोगले नेपाली सेनाबाट मागिएको विवरण पूरा रूपमा नआएको जनाएको छ। आयोगका अनुसार सेनाले केही सामान्य घटना विवरण पठाए पनि माग गरिएको सैनिक अधिकारी तथा कमान्डरहरूको नाम, थर, भूमिका र परिचालन आदेश सम्बन्धी संवेदनशील विवरण भने अझै पठाएको छैन। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले 23 र 24 भदौका घटना छानबिन गर्दै सेनालाई विस्तृत विवरण माग्दै पत्र पठाएको थियो। पत्रपछि जङ्गी अड्डाले केही कागजात पठाए पनि ती माग अनुसारका नपुगेको आयोगको भनाइ छ। आयोगले आन्दोलनका क्रममा कुन कुन स्थानमा कति संख्यामा सेना परिचालन भयो, त्यसबेला जिम्मेवारीमा रहेका कमान्डरहरू को को थिए, कसरी निर्णय भयो भन्ने सूचनाहरू माग गरेको थियो। तर जङ्गी अड्डाबाट ती विवरण प्राप्त नभएको आयोगको भनाइ छ। उता सेनाले भने सेना भिड नियन्त्रणका लागि खटिने फोर्स नभएको, सेनाबारे संविधानमा प्रष्ट उल्लेख भएकाले कसैले माग गर्दैमा सेनाको विवरण नपठाउने अडान लिएको छ। यसअघि प्रहरीसँग विवरण माग्दा आयोगले जरिवानासम्मको चेतावनी दिएको थियो। त्यसै शैलीमा सेनालाई पनि पत्र काटेपछि जङ्गी अड्डाले असन्तुष्टि जनाएको बताइएको छ।